नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कस्ता गल्तीहरू तपाईहरुले गर्नु हुँदैन आफ्नो मोबाइल चार्ज लगाएको बेलामा र कस्ता कामहरू तपाईहरुले गर्न हुन्छ आफ्नो मोबाइल चार्ज लगाएको बेलामा। साथीहरू, आजको यो भिडियोमा मैले सत्य र तथ्य कुराहरू मात्रै बताउने छु कि तपाईहरुले कस्ता गल्तीहरू र कस्ता कामहरू गर्न हुन्छ आफ्नो मोबाइलमा चार्ज लगाएको बेलामा। साथीहरू, तपाईहरुले अहिलेसम्म थुप्रै सल्लाह सुझावहरू सुन्नुभएको होला, थुप्रै व्यक्तिहरूले तपाईहरुलाई थुप्रै सल्लाह सुझावहरू दिनुभएको होला कि आफ्नो मोबाइललाई चार्ज लगाएको बेलामा यी यी गल्तीहरू गर्न हुँदैन। तर साथीहरू, ती सल्लाह सुझाव चाहिँ त्यति राम्रो छैन, ती सल्लाह सुझावहरू चाहिँ त्यति ठिक छैन। मैले तपाईहरुलाई 100% सत्य र तथ्य मात्रै सल्लाह सुझावहरू दिनेछु, जुन गल्तीहरू तपाईहरुले आफ्नो मोबाइलमा चार्ज लगाएको बेलामा गर्नु हुँदैन। साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु कस्ता गल्तीहरू र कस्ता कामहरू तपाईहरुले गर्न हुन्छ आफ्नो मोबाइलमा चार्ज लगाएको बेलामा। साथीहरू, त्योभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। ल त सुरु गरौँ। साथीहरू, हामी सबैले एन्ड्रोइड मोबाइल फोन प्रयोग गर्ने गर्छौँ र आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई चार्ज गर्ने गर्छौँ र त्यो चार्ज गर्ने बेलामा तपाईहरुलाई कुनै न कुनै व्यक्तिहरूले केही न केही सल्लाह सुझावहरू दिनुभएको होला कि तपाईहरुले यो यो गल्तीहरू आफ्नो मोबाइलमा गर्नु हुँदैन चार्ज लगाएको बेलामा। तर साथीहरू, ती सल्लाह सुझावहरू, ती गल्तीहरू तपाईहरुको लागि त्यति उपयोगी छैन। तिनीहरूले भनेको त्यो सल्लाह सुझावहरू चाहिँ त्यति राम्रो सल्लाह सुझाव छैन। मैले तपाईहरुलाई एकदमै राम्रो सल्लाह सुझावहरू दिनेछु कि तपाईहरुले कस्ता गल्तीहरू आफ्नो मोबाइलमा गर्नु हुँदैन चार्ज लगाएको बेलामा र कस्ता कामहरू गर्न हुन्छ आफ्नो मोबाइलमा चार्ज लगाएको बेलामा। पहिलो रहेको छ साथीहरू, ओरिजिनल चार्जर। साथीहरू, तपाईहरुलाई थुप्रै व्यक्तिहरूले यो कुरा भन्नुभएको होला कि तपाईहरुले आफ्नो मोबाइललाई ओरिजिनल चार्जरबाट मात्रै चार्ज गर्नुपर्छ। साथीहरू, यो कुरा चाहिँ त्यति सही छैन, त्यति सत्य छैन। तपाईहरुले आफ्नो मोबाइललाई कुनै पनि कम्पनी अथवा कुनै पनि ब्रान्डको चार्जरबाट आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईहरुले त्यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। तपाईहरुले अरू कम्पनीको अथवा अरू कुनै ब्रान्डको चार्जर युज गर्दाखेरि त्यो चार्जरको आउटपुट र इनपुट तपाईहरुको मोबाइलको ओरिजिनल चार्जरसँग आउटपुट र इनपुटसँग म्याच गर्छ भने तपाईहरुले त्यो कुनै पनि ब्रान्डको अथवा कुनै पनि कम्पनीको चार्जरले आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईहरुको मोबाइलमा कुनै पनि समस्या आउने छैन। जसले पनि तपाईहरुलाई भनेका छन् कि तपाईहरुले आफ्नो मोबाइललाई ओरिजिनल चार्जरबाट मात्रै चार्ज गर्नुपर्छ भनेर, तिनीहरूलाई टेक्नोलोजीको टी पनि थाहा छैन। त्यही भएर तिनीहरूले त्यस्ता सल्लाह सुझावहरू तपाईहरुलाई दिएका छन्। त्यसै कारणले तपाईहरुले कुनै पनि चार्जर, कुनै पनि ब्रान्डको, कुनै पनि कम्पनीको चार्जरबाट तपाईहरुले आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ। मात्र आउटपुट र इनपुट तपाईहरुको ओरिजिनल चार्जरसँग म्याच गर्नुपर्ने हुन्छ। र साथीहरू, दोस्रो रहेको छ, तपाईहरुलाई थुप्रै व्यक्तिहरूले यो सल्लाह दिएका होलान् कि तपाईहरुले आफ्नो मोबाइललाई रातभरि चार्ज गर्नु हुँदैन। साथीहरू, यो एकदमै गलत इन्फर्मेसन रहेको छ। तपाईहरुले आफ्नो मोबाइल फोनलाई रातभरि चार्ज गर्न सक्नुहुन्छ अथवा 24 घण्टा चार्ज गर्न सक्नुहुन्छ। हाम्रो एन्ड्रोइड मोबाइल फोन चाहिँ धेरै नै एडभान्स भइसकेको छ। साथीहरू, अहिलेको समयमा हाम्रो एन्ड्रोइड मोबाइल फोनमा एउटा यस्तो सिस्टम एभाइलेबल छ, जब हाम्रो मोबाइलको ब्याट्री 100% हुन्छ, त्यसपछि हाम्रो मोबाइलमा आउने जुन करेन्ट छ, जसबाट हाम्रो मोबाइल चार्ज हुन्छ, त्यो कट अफ हुन्छ। जसले गर्दा के हुन्छ, हाम्रो मोबाइलमा बढी चार्ज अथवा कम चार्ज हुँदैन। जबसम्म तपाईहरुको मोबाइलमा 100% चार्ज पुग्दैन तबसम्म तपाईहरुको मोबाइलमा त्यो चार्जरले त्यो इलेक्ट्रिसिटी पठाइराखेको हुन्छ र जब तपाईहरुको मोबाइलमा 100% चार्ज पुग्छ त्यसपछि त्यो चार्जरले चाहिँ त्यो इलेक्ट्रिसिटीलाई कट अफ गर्छ, जसले गर्दा तपाईहरुको मोबाइलमा केही पनि समस्या आउँदैन। त्यसै कारणले तपाईहरुले निर्धक्क भएर आफ्नो मोबाइललाई 24 घण्टा चार्ज गर्न सक्नुहुन्छ। तपाईहरुको मोबाइलमा केही पनि समस्याहरू आउँदैन।
र साथीहरू, अब रहेको छ तेस्रो, तपाईहरुलाई थुप्रै व्यक्तिहरूले यो सल्लाह सुझाव दिनुभएको होला कि तपाईहरुले आफ्नो मोबाइलमा लाइभ वालपेपरहरू राख्न हुँदैन। साथीहरू, यो एकदमै गलत इन्फर्मेसन रहेको छ। तपाईहरुले आफ्नो मोबाइल फोनको स्क्रिनमा कुनै पनि लाइभ वालपेपर राख्न सक्नुहुन्छ। साथीहरू, बाई डिफल्ट कम्पनीबाट नै हाम्रो मोबाइलमा लाइभ वालपेपर राख्ने सिस्टम एभाइलेबल हुन्छ, जसले गर्दा के हुन्छ कि हामीले आफ्नो मोबाइलमा कुनै पनि लाइभ वालपेपर राख्न सक्छौँ। जुन पनि व्यक्तिले तपाईहरुलाई यो सल्लाह दिइराख्नु भएको छ कि तपाईहरुले आफ्नो मोबाइलमा लाइभ वालपेपर नराख्नु होला, तपाईहरुको मोबाइल बढी तातिन्छ, तपाईहरुको मोबाइलको ब्याट्री छिटो सकिन्छ, यो गलत इन्फर्मेसन रहेको छ। यदि साथीहरू हाम्रो मोबाइलमा लाइभ वालपेपर राखेर हाम्रो मोबाइलको ब्याट्री छिटो सकिन्थ्यो अथवा हाम्रो मोबाइल बढी तातिन्थ्यो भने कम्पनीले बाई डिफल्ट त्यो लाइभ वालपेपर राख्ने अप्सन किन एभाइलेबल गराउँथ्यो? त्यसले उहीँबाट नै कम्पनीबाट नै कट गरेर पठाउने थियो होला त्यो सिस्टमलाई हाम्रो मोबाइलमा राख्ने नै थिएन होला। तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरु सबैको मोबाइलमा लाइभ वालपेपर राख्ने एउटा अप्सन हुन्छ। जब तपाईहरुले वालपेपर सेलेक्ट गर्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनको लागि, त्यो अवस्थामा तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ थुप्रै प्रकारको लाइभ वालपेपर हुन्छन्, त्यसले केही पनि समस्या पार्दैन। त्यसै कारणले तपाईहरुले कुनै पनि लाइभ वालपेपर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। तर साथीहरू, त्यहाँ एउटा कुरा रहेको छ, यदि तपाईहरुले लाइभ वालपेपर राख्नुहुन्छ भने तपाईहरुको मोबाइलको ब्याट्री पर्सेन्टेज चाहिँ 1-2% बढी युज हुनेछ, त्यति मात्रै फरक पर्छ, अरू केही पनि फरक पर्दैन। तपाईहरुको मोबाइल तातिँदैन, अरू कुनै पनि समस्या आउँदैन। र साथीहरू, अब रहेको छ चौथो। साथीहरू, तपाईहरुले यो कुरा चाहिँ थुप्रै व्यक्तिहरूबाट सुन्नुभएको होला कि तपाईहरुले आफ्नो मोबाइललाई चार्ज लगाएर कहिले पनि चलाउनु हुँदैन। वास्तवमा भन्ने हो भने यो कुरा चाहिँ त्यति सत्य छैन। तपाईहरुले आफ्नो मोबाइललाई चार्ज लगाएर चलाउन सक्नुहुन्छ। थुप्रै व्यक्तिहरूले तपाईहरुलाई यो कुरा भन्ने गर्छन् कि तपाईहरुले आफ्नो मोबाइललाई चार्ज लगाएर चलाउनु हुँदैन, यदि तपाईहरुले आफ्नो मोबाइललाई चार्ज लगाएर चलाउनु भयो भने तपाईहरुको मोबाइल ब्लास्ट हुन्छ अथवा तपाईहरुको मोबाइल ह्याङ हुन्छ, तपाईहरुको मोबाइल ओभरहिट हुन्छ। वास्तवमा भन्ने हो भने यो सबै कुराहरू गलत रहेको छ। यदि तपाईहरुले आफ्नो मोबाइललाई चार्ज लगाएर चलाउनुहुन्छ भने त्यो अवस्थामा के हुन्छ साथीहरू, जुन तपाईहरुको मोबाइल जति छिटो फास्ट चार्ज हुन्थ्यो त्यति छिटो फास्ट चार्ज हुँदैन, तर तपाईहरुको मोबाइल ब्लास्ट हुँदैन, तपाईहरुको मोबाइल ओभरहिट हुँदैन, तपाईहरुको मोबाइलमा अरू कुनै समस्या आउँदैन। मात्र के हुन्छ कि तपाईहरुको मोबाइल त्यति छिटो चार्ज हुँदैन, हल्का स्लो चार्ज हुन्छ। त्यसै कारणले तपाईहरुले निर्धक्क भएर आफ्नो मोबाइललाई चार्जमा लगाएर चलाउन सक्नुहुन्छ, भिडियो कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, फोन उठाउन सक्नुहुन्छ। तपाईले थुप्रै जे काम तपाईहरुलाई मन लाग्छ तपाईले त्यो काम गर्न सक्नुहुन्छ। जसले पनि तपाईलाई यो सल्लाह दिइराखेको छ कि आफ्नो मोबाइललाई चार्ज लगाएर नचलाउनु होला, त्यो व्यक्तिले तपाईलाई बेकुफ बनाइराखेको छ कि त्यो व्यक्तिलाई यो कुरा थाहा छैन होला कि मोबाइललाई चार्ज लगाएर चलाउँदा पनि केही पनि फरक पर्दैन, मात्र मोबाइलको चार्जिङ स्पिड चाहिँ हल्का स्लो हुन्छ, त्यति मात्रै हुन्छ साथीहरू। त्यसै कारणले तपाईहरु निर्धक्क भएर टेन्सन फ्री भएर आफ्नो मोबाइललाई चार्जमा लगाएर चलाउन सक्नुहुन्छ। र साथीहरू, अब रहेको छ अर्को, तपाईहरुलाई थुप्रै व्यक्तिहरूले के भनेका छन् कि तपाईहरुले आफ्नो मोबाइललाई पावर ब्याङ्कबाट अथवा ल्यापटप अथवा कम्प्युटरबाट चार्ज गर्न हुँदैन। साथीहरू, तपाईहरुले आफ्नो मोबाइल फोनलाई कुनै पनि पावर ब्याङ्क, कुनै पनि ल्यापटप अथवा कुनै पनि कम्प्युटरबाट चार्ज गर्न सक्नुहुन्छ। जो व्यक्तिले तपाईहरुले यो कुराको सल्लाह दिइरहेको छ कि तपाईहरुले आफ्नो पावर ब्याङ्क अथवा कम्प्युटर ल्यापटपबाट आफ्नो मोबाइललाई चार्ज गर्न हुँदैन, उसलाई यो कुरा थाहा छैन कि हामीले कुनै पनि बेला आफ्नो मोबाइलमा डाटा केबल कनेक्ट गरेर आफ्नो कम्प्युटरसँग कनेक्ट गर्छौँ भने बाई डिफल्ट हाम्रो मोबाइल अटोमेटिक चार्ज हुन लाग्छ, जुन चाहिँ हाम्रो मोबाइलको सिस्टममा एभाइलेबल छ। साथीहरू, हाम्रो मोबाइललाई यो हिसाबले डिजाइन गरिएको छ कि हामीले कुनै पनि डाटा केबलको प्रयोग गरेर आफ्नो मोबाइललाई कुनै पनि ल्यापटप, कम्प्युटर अथवा पावर ब्याङ्कसँग कनेक्ट गर्छौँ भने त्यो अवस्थामा बाई डिफल्ट हाम्रो मोबाइल फोन एटोमेटिक चार्ज हुन लाग्छ, जसले गर्दा के हुन्छ हाम्रो मोबाइलको चार्जिङ पर्सेन्टेज चाहिँ इन्क्रिज हुन लाग्छ। जुन व्यक्तिले तपाईहरुले यो भनिराखेका छन् कि तपाईहरुले आफ्नो मोबाइललाई कम्प्युटरबाट चार्ज गर्नु हुँदैन अथवा ल्यापटपबाट चार्ज गर्नु हुँदैन, उसलाई टेक्नोलोजीको टी अथवा टेक्नोलोजीको बारेमा केही पनि थाहा छैन। ऊ व्यक्तिले मात्र तपाईलाई उल्लु बनाइरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ, तपाईहरु कुनै पनि डाटा केबलको प्रयोग गरेर आफ्नो मोबाइललाई कम्प्युटरबाट कनेक्ट गर्नुहोस्, त्यो अवस्थामा तपाईहरुको मोबाइलमा एउटा पपअप इन्टरफेस ओपन हुन्छ र त्यहाँ तपाईहरुले एउटा सेलेक्ट गर्न भनेको हुन्छ। तपाईहरुले चार्जिङ मात्र गर्न चाहनुहुन्छ अथवा मिडिया ट्रान्सफर गर्न चाहनुहुन्छ। तपाईहरुले त्यो अवस्थामा चार्जिङ पनि चुज गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चार्जिङ चुज गर्नुहुन्न भने पनि तपाईहरुको मोबाइल फोन एटोमेटिक चार्ज हुन्छ। त्यसै कारणले तपाईहरुले टेन्सन लिनु पर्दैन, आफ्नो मोबाइललाई कुनै पनि पावर ब्याङ्क, कम्प्युटर अथवा पीसीबाट आफ्नो मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ।
र साथीहरू अब रहेको छ अर्को, र साथीहरू यो चाहिँ धेरै कमन सल्लाह सुझाव रहेको छ। धेरै व्यक्तिहरूले तपाईहरुलाई यो सल्लाह सुझाव चाहिँ 100% दिएका होलान् कि तपाईहरुले आफ्नो मोबाइल फोनलाई 10% भन्दा कम चार्ज गर्नु हुँदैन। साथीहरू वास्तवमा भन्ने हो भने तपाईहरुले आफ्नो मोबाइल फोनलाई 0%मा ल्याएर पनि चार्ज गर्न सक्नुहुन्छ। जसले पनि तपाईहरुलाई यो कुरा भनिरहेका छन्, जसले पनि तपाईहरुलाई यो कुराको सल्लाह सुझाव दिएको छ कि तपाईहरुले आफ्नो मोबाइल फोनलाई 10% चार्ज नहुँदै चार्ज गर्नुपर्छ, त्यो कुरा चाहिँ एकदमै गलत रहेको छ। तपाईहरुले आफ्नो मोबाइल फोनलाई 0%मा ल्याएर चार्ज गर्न सक्नुहुन्छ। तपाईहरुको मोबाइल फोनमा कुनै पनि समस्या आउने छैन। साथीहरू हाम्रो मोबाइल फोनको ब्याट्री भनेको के हो? हाम्रो मोबाइल फोनको ब्याट्री भनेको एउटा विद्युत सङ्कलन गर्ने ठाउँ हो। तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै हामीले एउटा आफ्नो मोबाइल फोनको ब्याट्रीलाई चार्ज गर्यौँ, त्यो अवस्थामा हाम्रो मोबाइलको ब्याट्रीमा विद्युत चाहिँ 100% भयो र जब हामीले आफ्नो मोबाइलको ब्याट्रीको पुरै विद्युतलाई खतम गर्यौँ, त्यो अवस्थामा हाम्रो मोबाइलको ब्याट्री पर्सेन्टेज चाहिँ 0 भयो। यो अवस्थामा के हुन्छ, हाम्रो मोबाइलको ब्याट्रीमा केही पनि असर पर्दैन। जब तपाईहरुले आफ्नो मोबाइललाई चार्ज गर्नुहुन्छ त्यसपछि तपाईहरुको मोबाइल फेरि 100% हुन्छ, जसले गर्दा तपाईहरुको मोबाइलमा केही पनि समस्या आउँदैन। त्यसै कारणले आफ्नो मोबाइल चाहिँ 0 हुँदासम्म तपाईहरुले चलाउन सक्नुहुन्छ निर्धक्क भएर, नो टेन्सन, कुनै पनि टेन्सन लिनु पर्दैन। जबसम्म तपाईहरुको मोबाइलको ब्याट्री 0 हुन्न तबसम्म चलाउनुहोस्। जब 0 हुन्छ त्यसपछि अफ हुन्छ, त्यसपछि तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई चार्ज गर्न सक्नुहुन्छ। यसमा कुनै अरू सल्लाह सुझावै रहेको छैन साथीहरू। तपाईहरुले 0 हुँदासम्म आफ्नो मोबाइललाई चलाउनुहोस्, त्यसपछि चार्ज गर्नुहोस्। र साथीहरू अब रहेको छ अर्को, यो चाहिँ मैले तपाईहरुलाई भन्नै पर्ने कुरा हो। साथीहरू तपाईहरुले कहिले पनि आफ्नो मोबाइलको ब्याट्रीलाई चाहिँ मास्टर चार्जरबाट चार्ज गर्नु हुँदैन, किनकि साथीहरू यदि तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई मास्टर चार्जरबाट चार्ज गर्नुहुन्छ भने त्यो अवस्थामा त्यो मास्टर चार्जरको आउटपुट चाहिँ धेरै नै हाई रहेको हुन्छ, जुन चाहिँ हाम्रो मोबाइलको ब्याट्रीले धान्न सक्दैन। त्यसै कारणले गर्दा हाम्रो मोबाइलको ब्याट्री चाहिँ फुल्लिने गर्छ। त्यसै कारणले साथीहरू कहिले पनि आफ्नो मोबाइलको ब्याट्रीलाई मास्टर चार्जरबाट चार्ज नगर्नुहोला। र साथीहरू अब रहेको छ अर्को, साथीहरू तपाईहरुले कहिले पनि आफ्नो मोबाइलमा कुनै पनि ब्याट्री सेभर खाले एप्लिकेसन इन्स्टल गर्नु हुँदैन। यदि तपाईलाई कुनै पनि व्यक्तिले ब्याट्री सेभर एप्लिकेसन इन्स्टल गर्ने सल्लाह अथवा सुझाव दिन्छ भने त्यो अवस्थामा तपाईले यो कुरा बुझ्न सक्नुहुन्छ कि त्यो व्यक्तिले तपाईलाई उल्लु बनाइराखेको छ अथवा त्यो व्यक्तिलाई टेक्नोलोजीको केही पनि ज्ञान छैन। तपाईले यो कुरा बुझ्न सक्नुहुन्छ। साथीहरू वास्तवमा हाम्रो एन्ड्रोइड मोबाइल फोनमा कुनै पनि ब्याट्री सेभर एप्लिकेसनको आवश्यकता पर्दैन। हामीले आफ्नो एन्ड्रोइड मोबाइल फोनको ब्याट्रीलाई आफ्नो तरिकाले सेभ गर्न सक्छौँ। जस्तै तपाईहरुको मोबाइलको ब्याट्री चाहिँ धेरै छिटो सके जस्तो तपाईलाई लाग्छ भने तपाईले आफ्नो मोबाइलको ब्याट्रीको ब्राइटनेसलाई चाहिँ कम गर्न सक्नुहुन्छ अथवा अनवान्टेड एप्लिकेसन जुन चाहिँ तपाईहरुको ब्याकग्राउन्डमा रन गरिरहेको छ त्यो अनवान्टेड एप्लिकेसनलाई तपाईले क्लियर गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई आफै सेभ गर्न सक्नुहुन्छ। तपाईहरुलाई अरू कुनै पनि बाहिरी ब्याट्री सेभर खाले एप्लिकेसनको आवश्यकता पर्दैन। त्यसै कारणले साथीहरू कहिले पनि कुनै पनि ब्याट्री सेभर खाले एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल नगर्नुहोला। यदि तपाईहरुलाई मेरो कुरा विश्वास लाग्दैन भने तपाईहरुले एकचोटि त्यो एप्लिकेसन गएर इन्स्टल गरेर हेर्न सक्नुहुन्छ। वास्तवमा तिनी एप्लिकेसनले तपाईको मोबाइलको के ब्याट्रीलाई सेभ गरिरहेका छन्? वास्तवमा गर्दै छैनन्। तिनी एप्लिकेसनले मात्र के गर्छन्, तपाईहरुको मोबाइलमा रहेको जुन ब्राइटनेस छ त्यसलाई कम गरिदिन्छ, कहिलेकाहीँ वाइफाईलाई अथवा कहिलेकाहीँ लोकेसनलाई अथवा कहिलेकाहीँ डाटालाई अथवा अरू कुनै एप्लिकेसनलाई अफ गरिदिन्छ। यदि तपाईलाई बाइचान्स काम पर्यो अथवा तपाईहरुको मोबाइलमा कुनै इम्पोर्टेन्ट म्यासेज आएको छ भने त्यो ब्याट्री सेभर एप्लिकेसनले तपाईको मोबाइलको वाइफाई अथवा डेटालाई बन्द गरिदिएको छ भने तपाईले त्यो म्यासेजलाई प्राप्त गर्न सक्नुहुन्न। त्यसै कारणले कुनै पनि यस्ता ब्याट्री सेभर एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल नगर्नुहोला। तपाईहरुको मोबाइल फोनको ब्याट्रीलाई तपाईले आफै सेभ गर्न सक्नुहुन्छ। जुन बेलामा तपाईहरुलाई बढी लाइटको आवश्यकता छैन त्यो बेलामा तपाईले आफ्नो मोबाइलको ब्राइटनेसलाई अटोमा राख्न सक्नुहुन्छ अथवा डिम गर्न सक्नुहुन्छ। तपाईहरुलाई वाइफाईको प्रयोग गर्न छैन भने वाइफाई अफ गर्नुहोस्। त यदि तपाईहरुलाई लोकेसन चाहिए छैन भने लोकेसन अफ गर्नुहोस्। यसरी तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई आफै सेभ गर्न सक्नुहुन्छ। र साथीहरू अब रहेको छ अर्को, यो चाहिँ धेरै नै महत्त्वपूर्ण रहेको छ। साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनलाई रेगुलर चार्ज गर्नुपर्छ। तपाईहरुको मोबाइल फोनमा अथवा 60% 70% चार्ज छ भने तपाईहरुले आफ्नो मोबाइल फोनलाई चार्ज लगाउनुहोस्, 100% गर्नुहोस्। सधैँ तपाईहरुले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई 100% गरेर राख्नुपर्ने हुन्छ, किनकि हामीले आफ्नो मोबाइल फोनलाई सधैँ प्रयोग गर्ने गर्छौँ र आफ्नो मोबाइल फोनलाई प्रयोग गर्नको लागि हामीलाई ब्याट्रीको आवश्यकता पर्छ। त्यसै कारणले आफ्नो मोबाइलको ब्याट्रीलाई सधैँ 100%मा राख्ने गर्नुहोस्। 60% भयो, 70% भयो अथवा 50% छ, जुन बेला तपाईहरुलाई आफ्नो मोबाइलको काम छैन त्यो बेलामा तपाईहरुले आफ्नो मोबाइललाई चार्ज लगाउन सक्नुहुन्छ र त्यो मोबाइलको चार्जिङ पर्सेन्टलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईहरुले सधैँ आफ्नो मोबाइलको ब्याट्रीलाई 100% मा राख्नुहोस् अथवा इन्क्रिजमा राख्नुहोस्, सधैँ चार्ज लगाउने गर्नुहोला। जुन बेला तपाईहरुलाई आफ्नो मोबाइलको आवश्यकता पर्दैन त्यो अवस्थामा तपाईहरुले आफ्नो मोबाइलमा चार्जर लगाउने गर्नुहोला र आफ्नो मोबाइललाई चार्ज गर्ने गर्नुहोला। र साथीहरु यी रहेका थिए गल्तीहरू, जुन गल्तीहरू व्यक्तिहरूले तपाईहरुलाई बताएर तपाईहरुलाई डराउने काम गर्छन् कि तपाईहरुले यस्ता यस्ता कामहरू आफ्नो मोबाइलमा गर्नु हुँदैन चार्ज लगाएको बेलामा। ती सबै व्यक्तिहरूले तपाईहरुलाई गलत इन्फर्मेसन दिइरहेका छन्। मैले तपाईहरुलाई एउटा सत्य र तथ्य इन्फर्मेसन दिएको छु। यदि तपाईहरुलाई विश्वास लाग्छ कि मैले भनेको कुराहरू राम्रो कुरा हुन् भने प्लिज यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। र साथीहरू यी जति कामहरू र यी जति गल्तीहरू मैले बताएँ यी सबै तपाईहरुले एकचोटि आफ्नो मोबाइलमा गरेर हेर्नुहोला। तपाईहरुको मोबाइलको ब्याट्री लाइफ धेरै नै राम्रो हुनेछ र तपाईहरुलाई अरू कुनै पनि व्यक्तिको सल्लाह सुझावहरू सुन्नु पर्दैन आफ्नो मोबाइल चार्ज लगाएको बेलामा। हस्त साथीहरू आजलाई यति। र साथीहरू यदि मैले भनेको कुरा राम्रो लाग्छ, मैले जुन कुराहरू बताएँ तपाईहरुलाई त्यो कुरा सत्य र तथ्य लाग्छ भने प्लिज आजको यो भिडियोलाई आफ्नो Facebook, WhatsApp, Imo, Messenger, Twitter, Instagram सबै ठाउँमा आजको यो भिडियोलाई सेयर गर्नुहोला। र साथीहरू यदि तपाईहरुको कुनै पनि सल्लाह सुझाव छ अथवा मैले भनेको कुरा तपाईहरुलाई मन परेन अथवा तपाईहरुको चित्त बुझेन भने तपाईहरुले तल कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू यदि तपाईहरुले अझैसम्म यो युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।